यो तपाईँलाई आज मेरो क्यामेराको अगाडि आफ्नो एकदम मिलेको अनुहार देखाउन पाउँदाखेरि कस्तो महसुस भइरहेछ?
मलाई एकदमै यस्तो फिल भइरहेछ कि हजुरको कला यात्रा चाहिँ एकदम के अरे सफल भयो जस्तो लाग्छ। म तपाईँको फ्रेममा छु दाइ, त्यही भएर।
ए
कुन दिनदेखि मसँग डलरै डलर हुने भयो यार।
नाइस।
ओ एल्लु एल्लु गोली सिसाको निम्तो सुपारी र गोली सिसाको एउटै एउटै हो।
अमला अमला। Narendra sir, Nagendra sir, कस्तो भइरहेको छ काम?
Yes yes my dear brother, बवाल भइरहेछ ब्रदर।
परालको आगो तपाईँको मोबाइलले तपाईँको सुन्दर अनुहार छेक्यो।
आहा,
नमस्कार हजुर, आरामै हुनुहुन्छ? यतिखेर म यहाँ म्याग्दीको धारापानी गाउँको माथि डाँडामा आएको छु। यहाँ आज परालको आगोको गीतको सुटिङ भइरहेछ। कोरियोग्राफर रामजी लामिछाने हुनुहुन्छ, डाइरेक्टर लक्ष्मण सुनवार, वरिष्ठ निर्माता सुशील पोखरेल। एकदम रमाइलो छ वातावरण। उहाँ टेक लिने बेला भइरहेछ ठ्याक्कै। एकदम हाइटमा छु म। एकदम रमाइलो वातावरण छ, एकदम शान्त वातावरण, प्राकृतिक सौन्दर्यले भरिपूर्ण। यहाँ तल एकदम ग्रान्डर, एकदम डरलाग्दो भिड छ एकदम। यहाँ हाम्रो बाल कलाकार बहिनी आउँदैछिन्। अनि यहाँ तल एउटा ठुलो खोला छ, धेरै तल। मलाई त सहर बजार कोलाहल भन्दा पनि यस्तै सुन्दर शान्त वातावरण मनपर्छ। गाउँले जीवन अत्यन्त रमाइलो ठाउँ एकदम। तर यही हो, गाउँठाउँमा बिरामी परिसकेपछि उपचार गर्नको लागि सदरमुकाम पुग्नुपर्छ, काठमाडौँ पुग्नुपर्छ, त्यो पनि आफ्नो ठाउँमा बाध्यता छँदैछ। हेलो, के छ यङ जेन्जीहरू र बुढो जेन्जीको हालखबर?
बुढो एनजी खत्तम छ है, पक्रेर बसेको छ।
खत्तम है। ठिक छ, पक्रेर बसेर राम्रो हो होइन?
भिर पाखा छ त्यही भएर।
होइन त, के हो यो गर्लफ्रेन्डसँग गफ हो कि कस्तो लजाएको?
हजुर होइन, हजुर होइन।
हेर्नुहोस् त ब्याकग्राउन्डमा कस्तो सुन्दर र एकदम शान्त वातावरण, एकदम रमाइलो ठाउँ। यहीँ बसिरहँ, यहीँ जिन्दगी बिताइदिउँ जस्तो। वाह, यहाँ भव्य रूपमा सुटिङको तयारी भइरहेछ टेक लिने तर्खरमा। हेलो
हेलो नमस्ते।
हेलो हेलो हेलो, के छ हिरोइनजी? हिरोइन भने त हिरोइनको हजुरआमा पो हुनुहुँदो रहेछ सर। म त हिरोइन भनेर यसो हो त।
हो र। ओ एल्लु एल्लु गोली सिसाको निम्तो सुपारी र गोली सिसाको एउटै एउटै हो।
आमला आमला। फेरि पनि ओके भएन टेक। डाइरेक्टर साहबले बसेर गर्दै हुनुहुन्छ रेखदेख। Narendra sir, Nagendra sir, कस्तो भइरहेको छ काम?
yes yes my dear brother, बवाल भइरहेछ ब्रदर।
परालको आगो तपाईँको मोबाइलले तपाईँको सुन्दर अनुहार छेक्यो।
आहा, आयो, राम्रो आयो।
राम्रो राम्रो भएको छ। आज कति बजे क्यामेरा अन भयो हजुर?
आज ठ्याक्कै 9 बजे क्यामेरा भयो।
किन झुट बोलेको? मैले त 7 बजे भनेको सुनेको थिएँ।
कसले भन्नु, त्यो भन्ने मान्छे गलत हो। ल, हाम्रो यहाँ गाना भइरहेछ।
सर्ट ओके भइसकेको छ। अब नेक्स्ट सर्टको लागि यहाँ तयारी सुरु हुँदैछ। सबैजना आफ्नो कर्ममा एकदम व्यस्त हुनुहुन्छ। म पनि आफ्नो कर्ममै व्यस्त नै छु।
अब यतातिर पनि एकदम रमाइलो लोकेसन छ। हाम्रो एकदम राम्रो कुशल एकदम दक्ष सिनेमाटोग्राफर।
हजुर
नमस्ते सर।
हेलो नमस्ते।
उहाँले मलाई एकदम यहाँ धोका दिइरहनु भएको छ।
के अरे
उहाँको नाम सङ्कल्प रहेछ, सङ्कल्प सङ्कल्प भन्दा रहेछन्।
त्यहाँ राखेर हुन्न के?
उहाँको नाम सङ्कल्प, मेरो नाम शङ्कर। सङ्कल्प सर भन्दाखेरि झुक्किने जतिखेर पनि। ल हेर्नुहोस्, म यहाँ तपाईँहरूलाई यताको लोकेसन देखाउन जाँदैछु। Hello baby, how are you?
त पछाडि एउटा बाँधिदिनु रे मलाई त्यो एडीले भने।
के नाम हो सानो हिरोनीको?
कसले भने? एडी।
मन्जिला बहिनी।
करण दाइलाई चाहिँ सोध्नु पर्ने एकचोटि।
अनि हाम्रो उसको नाम के हो?
कपाल कोर्नु चाहिँ कोर्छु,
वाउ, अरे बाफरे, ओहो।
त्यसपछि करण दाइलाई सोधौँला।
अनि तपाईँको नाम के होला? कसलाई सोध्दैछु म?
ए मेरो नाम एरुसा।
हजुर, एरुसा।
हजुर।
ए, एउटा एरुसा, अर्को अरुसा, अर्को रुनिसा।
उता छेउतिर नजानु सर।
आमामामामा ल हेर्नु त, आमामामामा ल हेर्नु त, नेपाल कति सुन्दर है।
एरुसा।
बाफरे बाफ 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 बाफ, क्या ग्रेन्जर छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाह। मलाई यस्तो ठाउँ साह्रै मनपर्छ अत्यन्तै। हाम्रो यहाँ भाइले मलाई ल्याएर तातो तातो चिया दिनुभयो। अब चिया खाँदै सुटिङ हेर्दैछु, रमाइलो छ एकदमै। अब सिन खिच्न मिलेन, कलाकार खिच्न मिलेन, त्यही भएर एक्टिभिटिजहरू मात्रै खिचिरहेको छु। अब यो सिन खिच्यो, एक्टिभिटिजहरू खिच्यो भने प्रड्युसरले मारिहाल्नुहुन्छ। म अहिले मर्न चाहन्न। जीवनमा अझै धेरै कुराहरू गर्न बाँकी छ। अहिलेसम्म केही गरेको छैन। केही नगरे पनि केही न केही गर्ने इच्छा चाहिँ अझै पनि छ। बुढो भइसक्यो तर हिम्मत हारेको छैन। खानु रेडी हो? हाम्रो नानु ठुली भएपछि के बन्ने?
एक्टर।
एक्टर बन्ने? ल ठिक छ। नमस्ते रामजी सर, आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
यो तपाईँलाई आज मेरो क्यामेराको अगाडि आफ्नो एकदम मिलेको अनुहार देखाउन पाउँदाखेरि कस्तो महसुस भइरहेछ?
मलाई एकदमै यस्तो फिल भइरहेछ कि हजुरको कला यात्रा चाहिँ एकदम के अरे सफल भयो जस्तो लाग्छ। म तपाईँको फ्रेममा छु दाइ, त्यो भएर।
ए अर्को सर्टको लागि एकदम तयारी भव्य रूपमा भइरहेको छ। हस्, वरिष्ठ इन्टरटेनमेन्ट हेर्दै गर्नुहोस्, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। हजुर वरिष्ठ, हस्त नमस्ते।